नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने, विश्वास गर्नुहुने सबैजना आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी सबैजनालाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। र आज हामीले बालबालिकाहरूमा ज्वरोसँग आउने बेहोसीपन, फेब्राइल सिजर, ज्वरोसँग आउने झट्का, यो झट्का के हो त? ज्वरो आउँदा बच्चाहरू किन आँखा पल्टाउने, मुख बङ्ग्याउने, हातहरू बौर्याउने किन हुन्छ त? त्यसको बारेमा हामीले यहाँ परामर्श गर्दैछौँ। र मसँग एकजना अभिभावकज्यू पनि जोडिनु भएको छ। नमस्ते हजुर, हजुरको नाम के होला?
नमस्ते, मेरो खिमा नेपाली,
खिमा नेपाली। कहाँदेखि आउनुभयो हजुर?
म दुधराजदेखि।
दाङको दुधराजबाट आउनु भएको छ।
हजुर हजुर।
अर्कोजना अभिभावकज्यू पनि हुनुहुन्छ। नमस्ते हजुर, हजुर कहाँदेखि आउनुभयो?
नमस्ते सर, म यहाँ तुलसीपुरदेखि हो।
तुलसीपुर कति नम्बर वडा?
तुलसीपुर 2 बाई
तुलसीपुर 12 नम्बरबाट, 2बाट।
तुलसीपुर 2 देखि। हजुर।
र आज हामीले एउटा त बच्चाहरूसँग ज्वरो आउँदा किन झट्का आउँछ त, त्यसको बारेमा परामर्श गर्दैछौँ। जानकारी म हजुरहरूलाई दिँदैछु। हजुरहरूबाट पनि मनमा लागेको केही जिज्ञासा छ भने सोध्न सक्नुहुनेछ। र के भएको थियो ल भनिदिनु त बहिनी, हजुरको बच्चालाई के भएको थियो?
ज्वरो आएको थियो, बिहान 9 बजीतिर ज्वरो आयो।
हजुर हजुर
अनि त्यस पछाडि 1 बजीतिर औषधि खुवायो, अनि खुवाएन त्यस पछाडि। अनि साँझ लगभग 7 बजीतिर औषधि खुवाउँदा यस्तो खाना खाने बेला खाना 2-3 गज खाना खुवाएर भर्खर यस्तै औषधि खुवाउनु पऱ्यो भनेर बसेको थिएँ।
हजुर
एक्कासी यस्तो डराए जसरी झसङ्ग भयो। अनि के भयो भनेर हेर्दाखेरि त्यो पुरै उ भयो कि झटक्क गऱ्यो।
हजुर
अनि हात पनि यस्तै बाउरे यस्तै कुम्चिए।
बौर्या,
अनि त्यस पछाडि आँखाहरू माथि सेतो पल्टाएर माथितिर हेरेको हेरे, बोलाउँदाखेरि पनि नगर्ने।
हजुर हजुर
अनि मुखबाट फिज छोडेर लगभग 1 मिनट जति त्यस्तै भयो।
हजुर।
अनि
अनि हजुरलाई को को हुनुहुन्थ्यो घरमा?
मम्मी बुवा सबै खाना खाने टाइम थियो।
खाना खाने टाइम भइरहेको थियो। र हजुरले के सोध्नुभयो त्यसरी झट्का आउँदा?
हजुर।
के सोध्नुभयो?
साँझको पख अब केही लाग्यो कि भनेर।
के लागु भयो कि भनेर सोध्नुभयो होइन?
हजुर हजुर
र यहाँ एकजना आमा जोडिनु भएको छ र उहाँलाई कति चिन्ता भयो, बच्चालाई आँखाहरू पल्टाउँदा, हातहरू बाउरिँदा, आँखा माथि पल्टाउँदा, आँखाहरू सेतो देख्दा र यसरी कम्पन आउँदा, मुख बङ्ग्याउँदा र मुखबाट फिज पनि निक्लिएको थियो, फिजहरू पनि निक्लिँदा कतै मेरो छोरालाई केही लागु भयो कि, केही भूतप्रेत लाग्यो कि, केही ठुलै समस्या भयो कि भनेर एकदम चिन्ता लाग्यो उहाँलाई।
हजुर।
र उहाँले अस्पतालमा अहिले लिएर आउनु भएको छ र हामीले बच्चाको अहिले चेक जाँच पनि गऱ्यौँ। बच्चाको अवस्था अहिले एकदम ठिक छ, चिन्ता गर्नु पर्दैन, हजुरको बच्चा एकदम ठिक छ। र यसरी 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई ज्वरो धेरै आयो भने आँखाहरू पल्टाउने, बेहोसीपन आउने, झट्काहरू आउने समस्या हुन सक्छ, जसलाई हामी फेब्राइल सिजर भनेर भन्दछौँ। र यो 24 घन्टामा साधारणतया एकपटक आउँछ र यदि 24 घन्टामा एकपटकभन्दा बढी आयो र बच्चालाई धेरै समयसम्म 15 मिनटभन्दा पनि बढीसम्म आयो भने त्यसलाई हामी कम्प्लेक्स फेब्राइल सिजर भन्छौँ। र यदि बच्चालाई साधारण सिजर आयो, थोरै समयसम्म आयो भने त्यसलाई हामी सिम्पल फेब्राइल सिजर भनेर भन्ने गर्छौँ। धेरैजना अभिभावकज्यूहरू यहाँ जोडिनु भएको छ, साउदी अरबदेखि पनि हुनुहुन्छ। नमस्ते डाक्टर, म साउदी पर्सुजी जोडिनु भएको रहेछ। श्री भण्डारीजी नमस्ते लेख्नु भएको छ। सबैजना अभिभावकज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। रमेश खड्काजी पनि जोडिनु भएको छ। रमेशजी लेख्नु भएको छ, डाक्टर गुड मर्निङ, मेरो छोरा बेहोस हुन्छ किन होला भनेर राम्रो प्रश्न गर्नुभएको छ। रमेशजी, हजुरको बच्चाको लागि पनि ज्वरो आएपछि त्यस्तो बेहोस हुन्छ कि ज्वरो नआउँदै हुन्छ? उमेर पनि लेखिदिनु भए झन् राम्रो हुन्थ्यो। र यसरी बच्चाहरू 6 महिनादेखि 5 वर्षका बच्चाहरूलाई यदि ज्वरो आयो भने उनीहरूलाई बेहोसीपन आउन सक्छ, झट्का आउन सक्छ र त्यस्तो अवस्थामा केही पनि चिन्ता गर्नु पर्दैन। बच्चालाई सबैभन्दा सुरक्षित स्थल भनेको आमाको काख हो। हजुरले त्यसरी झट्का आउँदा के गर्नुभयो त?
पहिला त पकडेँ, त्यस पछाडि यो खुट्टाहरू हातहरू मसाज गरिदिएर।
हजुर, हातहरू मसाज गरिदिनु भयो होइन त?
हजुर।
हो, गुड, एकदम राम्रो। र बच्चाको सबैभन्दा सुरक्षित स्थल भनेको आमाको काख हो। त्यसरी बच्चामा बेहोसीपन आयो भने वरिपरि केही धारिलो वस्तुहरू छ भने बच्चालाई त्यसले चोटपटक लाग्न सक्छ, त्यसमा ध्यान दिनुहोला। बच्चा घरको छतको नजिक छ, बेहोस भयो, झट्का आयो भने लडेर बच्चाको दुर्घटना हुने, ज्यान जाने डर हुन सक्छ। कुवाको नजिक, पानी नजिक छ भने त्यो बच्चा पानीमा डुब्न सक्छ, बच्चा आगाको नजिक छ भने आगामा पोल्ने डर हुन सक्छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, यदि बच्चालाई त्यस्तो झट्का आयो, त्यस्तो बेहोसीपन आयो भने हजुरहरूले सुरक्षित तरिकाले आफ्नो काखमा राख्नुहोला अथवा बिस्तरामा सुरक्षित जहाँ कुनै हात हतियार छैन, कुनै धारिलो वस्तुहरू छैन, त्यसमा ध्यान दिनुहोला। र बच्चालाई यदि बार बार झट्का आइराख्यो, ओठहरू निलो भयो, नङहरू निलो भयो भने त्यस्तो अवस्थामा तुरुन्तै नजिकको स्वास्थ्य चौकीमा लगेर जानुपर्ने हुन्छ। र सबैभन्दा पहिलो उपचार भनेको आफूसँगै हुन्छ। घरमा पहिले त बच्चालाई पातलो कपडा लगाइदिने, त्यस्तो ज्वरो आएको छ भने बच्चालाई पातलो कपडा लगाइदिनु होला। पानीपट्टि लाउनु भयो त पानीपट्टि यसरी निधारमा, अनि त्यसपछि यहाँ काखीमा, तल हत्केलामा, पैतलामा मजाले पानीपट्टि लगाइदिनु होला र बच्चालाई पातलो कपडा लगाइदिने, पानीपट्टि लगाइदिने र बच्चालाई त्यस्तो अवस्थामा मुखमा केही पनि नहालिदिनु होला। हाम्रो गाउँघरतिर पानी हालिदिने, जुत्ता सुँघाउने एउटा चलन हुन्छ, त्यस्तो गऱ्यो भने कहिलेकाहीँ पानी सर्काइदिने डर हुन्छ। त्यस्तो अवस्थामा त्यस्तो चिजहरू नदिनु होला, खाने चिजहरू नदिनु होला, त्यसले झन् बच्चाको ज्यान जाने डर हुनसक्छ। यति साधारण कुरामा जोड दिनु होला। र धेरै बेरसम्म झट्का आइराख्यो, बच्चाको ओठहरू निलो भयो, नङहरू निलो भयो भने त्यस्तो अवस्थामा तुरुन्तै नजिकको स्वास्थ्य चौकी अथवा अस्पतालमा अथवा बालरोग विशेषज्ञकोमा लगेर जानुपर्ने हुन्छ। र रमेशजीले 3 इयर्सको सर ज्वरो नआउँदा हो बेहोस हुने भनेर लेख्नु भएको रहेछ। ज्वरो नआउँदा बेहोस हुन्छ भने त्यो छारे रोग हो, ज्वरो आउँदा बेहोस हुन्छ भने त्यो साधारण ज्वरोसँग आउने बेहोसीपन हो र कहिलेकाहीँ मस्तिष्क ज्वरोको कारणले पनि त्यस्तो बेहोसीपन आउन सक्छ। तर ज्वरो नआउँदा बेहोस हुन्छ बच्चा भने छारे रोग मिर्गीको कारणले हुनसक्छ। हजुरको बच्चालाई ज्वरो त आएको थियो नि, हजुरले भन्नुभयो ज्वरो आएको थियो, त्यही भएर चिन्ता नगर्नु होला।
हजुर ज्वरो 103।
रेखाजीले डाक्टर मेरो बेबीलाई डायरिया हुन्छ, औषधिले पनि ठिक भएन, के गर्ने होला प्लिज भनिदिनु भनेर लेख्नु भएको रहेछ। साधारण मौसम परिवर्तनको ज्वरो हुनसक्छ, साधारण जीवनजल पानी दिनुहोला, जिङ्कलाई ट्याब्लेट छ भने त्यसलाई घोलेर खुवाइदिने गर्नुहोला है। र पिसाबको मात्रा ठिक छ, दिशा पातलो छ भन्ने चिन्ता नगर्नु, एउटा दिशाको जाँच पनि गराउनुलाई, कतै सङ्क्रमण त छैन, दिशामा एकपल्ट चेक गर्नुपर्ने हुन्छ। र यो कार्यक्रममा धेरैजना अभिभावकज्यूहरू देश विदेशबाट दूरदराजबाट जोडिनु भएको छ। हजुरहरूलाई मेरो अनुरोध छ यो कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनु होला। दूरदराज भएको आमा बुवा हजुरबुवा हजुरआमाहरूले पनि यो ज्वरोसँग आउने बेहोसीपन के हो त त्यसको बारेमा जानकारी पाउन सक्नुहुनेछ। र हजुरहरूले आफ्नो मनमा लागेको प्रश्न पनि यहाँ राख्न सक्नुहुन्छ। र हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखिदिनु होला। दिवान अमरदीपले लेख्नु भएको छ, सर मेरो बच्चा 2 महिना 11 दिनको भयो, तर 3 दिन अगाडिदेखि आमाको दुध खानु मान्दैन, अब के गर्ने होला? एकदम राम्रो प्रश्न गर्नुभएको छ। बच्चाले स्तनपान गरिरहेको बच्चा अचानक स्तनपान छोड्नु भनेको बच्चामा केही न केही समस्या छ, या बच्चाको नाक बन्द भएको छ, या बच्चाको जिब्रोमा लेदो आएको छ, जिब्रोमा लेदो आएको छ कि छैन एकपल्ट चेक गराउनु होला। जिब्रोमा लेदो छ भने त्यसको उपचार गर्नुपर्ने हुन्छ। नाक बन्द छ भने बच्चालाई नाकमा हाल्ने साधारण नर्मल सलाइन न्याजल ड्रप दिनुपर्ने हुन्छ। वास्तवमा बच्चाहरू बोल्न सक्दैन, बच्चाको के समस्या हो त सबैभन्दा पहिलो र सबैभन्दा ठुलो डाक्टर भनेको आमा नै हो। त्यही भएर आमाले त्यो कुरामा ध्यान दिनुहोला। र बच्चाले साँच्चै स्तनपान गरेको छैन 2 दिनदेखि भने तुरुन्तै नजिकको स्वास्थ्य चौकी अथवा आफ्नो बालरोग विशेषज्ञलाई देखाउनुहोला। रूपप्रसादजीले कुवेतबाट हजुर लेख्नु भएको रहेछ। र बहिनीलाई मनमा अरू केही प्रश्न छ यो हजुरलाई?
प्रश्न त त्यही हो, अब अलि धेरै भयो भने चाहिँ अलि।
धेरै समयसम्म त्यसरी बेहोस भइरह्यो भने जस्तो अहिले अस्पताल लिएर आउनु भएको छ त्यस्तै तुरुन्तै अस्पतालमा ल्याउने, किनभने यसरी झट्का बार बार आइरह्यो भने बच्चालाई दिमागमा अक्सिजन नपुग्न सक्छ, अक्सिजन पुगेन भने दिमागलाई त्यसले असर गर्न सक्छ।
हजुर हजुर हजुर।
त्यही भएर त्यस्तो अवस्थामा तुरुन्तै नजिकको स्वास्थ्य चौकीमा लिएर आउनुपर्ने हुन्छ। सम्झनाजीले लेख्नु भएको छ, गुड मर्निङ सर, मेरो बाबु पनि बेहोस हुन्छ सर, किन होला भनेर लेख्नु भएको छ। बच्चालाई एकपल्ट चेक गराउनुपर्छ के कारणले हो, छारे रोग हो कि मिर्गी हो कि ज्वरोसँग आउने बेहोसीपन हो कि, एकपल्ट आफ्नो बालरोग विशेषज्ञलाई देखाउनु होला। गोविन्द देवकोटा डाक्टर नमस्ते, मेरो छोरो 3 वर्षको भयो, प्राय हप्तै पछि ज्वरो आउने वा केही समस्या आइरहन्छ अनि राति पसिना आउने हुन्छ, धेरै ठाउँमा हस्पिटल लिए डब्लुबिसी लो अनि सिआरपी टाइटर हाई हुन्छ, अहिले त ठिकै छ, अब बिरामी भयो भने के गर्ने भनेर गोविन्दजीले एकदम राम्रो प्रश्न गर्नुभएको छ। गोविन्दजी केही पनि चिन्ता नगर्नुहोला, प्रायः जसो बच्चाहरू बिरामी हुने भनेकै मौसमको कारणले हो, प्रायः जसो भाइरल इन्फेक्सनको कारणले हो र त्यसरी भाइरल इन्फेक्सन हुँदा बच्चाको सेतो रगत घट्न सक्छ, सिआरपी बढ्न सक्छ, चिन्ता नगर्नुहोला। फ्लूको भ्याक्सिन लगाइदिनु भएको छ गोविन्दजी, यदि लगाउनु भएको छैन भने इन्फ्लुएन्जाको भ्याक्सिन लगाइदिने गर्नुहोला है त। धन्यवाद छ। रमेश केसीजीले गुड मर्निङ डाक्टर साहब लेख्नु भएको रहेछ, नमस्ते रमेशजी।
दिवान अमरदीपले लेख्नु भएको छ, सर तर आज हस्पिटलमा जाँदा अल गुड छ भन्नुहुन्छ। ठिक छ, डाक्टर साहबले बच्चा ठिक छ भने चिन्ता नगर्नु होला, डाक्टर साहबले हेरेर ठिक छ भन्नुभएको छ भने चिन्ता नगर्नु होला। सबैजना अभिभावकज्यूहरूलाई शुभ बिहानी भन्न चाहन्छु र हजुरहरूले ज्वरोसँग आउने बेहोसीपनको बारेमा केही हजुरको मनमा केही जिज्ञासा छ भने सोध्न सक्नुहुनेछ। जयन्त उपाध्यायजी पनि जोडिनु भएको रहेछ। गुड मर्निङ डाक्टर, नमस्ते। नमस्ते जयन्तजी। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। शशीजीले डाक्टर साहब बेबी तन्किनु ठस ठस कन्ने पनि गर्छ किन होला भनेर शशी खड्काजीले प्रायः जसो बच्चाहरू स्तनपान गर्नु, बच्चाहरूले स्तनपान गर्दा हावा पनि खाएको हुन्छ, त्यही भएर यता हेर्नु त यसो यसो गरेर पेटमा मसाज गर्नुहोला, यसो यसो तलदेखि माथि डकार्ने गर्नुहोला, कम्तीमा पनि 20 मिनट जति डकार्ने गर्नुहोला है त। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई, धन्यवाद छ। अर्कोजना आमा पनि यहाँ जोडिनु भएको छ। नमस्ते हजुर,
नमस्ते डाक्टर,
कहाँदेखि आउनुभयो हजुर?
म यहाँ तुलसीपुरदेखि।
तुलसीबाट। हजुरको बच्चाको समस्या?
मेरो बच्चाको समस्या चाहिँ 2-3 दिनदेखि पेट दुख्यो भने बमेट आउँछ जस्तो गर्ने, अनि त्यसपछि पेट दुख्यो भनेर भन्थ्यो। अनि हिजो ल्याएको चाहिँ यहाँ हजुरले अब जेन्डिस छ भनेर भन्नुभएको छ। अनि डाक्टर जेन्डिस भएकोलाई चाहिँ के के खान मिल्ने, के के चाहिँ बार्नुपर्ने हो, त्यो पनि जानकारी गराइदिनु न।
ए धन्यवाद छ हजुरलाई। एकजना आमा यहाँ जोडिनु भएको छ र त्यो आमाको मनमा प्रश्न छ, मेरो बच्चालाई जन्डिस भएको छ र मैले मेरो बच्चालाई के के खानेकुरा खान दिने भनेर। हजुरहरू जस्तै यहाँ धेरै आमाहरू जोडिनु भएको छ र सबैजना आमाहरू लाइभ पनि जोडिनु भएको छ। सबैजनालाई म शुभ बिहानी भन्न चाहन्छु। सङ्क्रमणको कारणले गर्दा बालबालिकामा हुने जन्डिस प्रायः जसो 1 वर्षभन्दा माथिका बच्चाहरूलाई अहिले गर्मी दिन सुरु भएको छ र खानपिनको कारणले, प्रदूषित पानी र खानाको कारणले गर्दा बच्चाहरूमा जन्डिस हुन सम्भावना बढेको छ। उनीहरूलाई खाना र पानी एकदम उमालेको पानी दिने गर्ला, खानेकुरा एकदम तातो खानेकुरा तताएर मात्र खान दिनु होला। र अहिले जन्डिसको सङ्क्रमण प्रायः जसो कुवाको पानी खाने अभिभावकज्यूहरू पनि यहाँ हुनुहुन्छ होला। कुवाको पानी खानुहुन्छ भने ठिक छ, तर हजुरहरूले उमालेर खानु गर्नुहोला। जरुवाको पानी खानुहुन्छ भने पनि ठिक छ, तर उमालेर खाने गर्नुहोला। धाराको पानी खानुहुन्छ भने पनि ठिक छ, तर उमालेर खानुहोला, मजाले उमाल्नुहोला 5 मिनट जति। र जन्डिस भएको बच्चाहरूलाई के के खानेकुराहरू नदिने भनेर एकजना आमाले सोध्नु भएको छ। यता आइदिनुहोस् त हजुर। र जन्डिस भएको बेला एक त बच्चाहरूलाई त्यत्तिकै पनि त्यो पेट म खाने मन नलागेको अवस्था हुन्छ, त्यही भएर खानेकुराहरू सकभर बार्नुपर्ने त्यस्तो केही हुँदैन। चिल्लो, धेरै चिल्लो चिज जसलाई पनि बिगार गर्छ, धेरै अमिलो धेरै मसलादार चिजहरू जसलाई पनि बिगार गर्छ। त्यस्तो धेरै अमिलो पिरो मसलादार चिजहरू नखान दिनु होला। पचाउन सक्ने दाल भात तरकारी, मौसम अनुसारको फलफुल सागसब्जी सबै कुरा खान दिनु होला। र फलफुलहरूलाई खाँदा फलफुललाई तातो पानीले धोएर बोक्रा फालेर मात्र दिने गर्नुहोला। अङ्गुर जस्ता चिजहरू सकभर बच्चाहरूलाई खान दिँदा तातो पानीले धोएर बोक्रा फालेर दिने गर्नुहोला। अरू सबै खानेकुराहरू खान मिल्छ। मेवा खुवाइदिनु होला, मेवा पहेँलो फलफुलहरू जे जे पाउनुहुन्छ, उखुको रस खुवाउनु होला है, अम्बा खुवाउनु होला, सबै खानेकुराहरू। ग्लुकोज पानी प्रशस्त मात्रामा खुवाउनुला, किनभने कलेजो सुन्निएको अवस्था हुन्छ, त्यस्तो अवस्थामा ग्लुकोजको धेरै जरुरी पर्छ। त्यही भएर ग्लुकोज जन्ने खानेकुराहरू प्रशस्त मात्रामा खुवाउनु होला। बार्नुपर्ने त्यस्तो मैले अघि भने जस्तै धेरै अमिलो पिरो चिल्लो मसलादार खानेकुराहरू नदिनु होला हजुर है। धन्यवाद छ हजुरलाई। विपनजीले सर मेरो बाबु 1 इयरको भयो, खाना खानै मान्दैन, डाक्टर भिजिट गर्दा टमी क्लियर दिनुभयो अनि 1 मन्थ वेट गरेको, त्यसपछि पनि नखाएपछि एपेट दिनुभएको छ भनेर विपनजीले लेख्नु भएको रहेछ। विपनजी लगायत सम्पूर्ण अभिभावकज्यूहरू जो यहाँ जोडिनु भएको छ, पहिले त म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, खाना खाने समयलाई हजुरहरूले खाना खाने समय होइन कि एउटा फनको समय हो। मादल बजाइदिनु त चक्र सर, जस्तो उनीहरूलाई मादल बजाएर हुन्छ कि गीत गाएर हुन्छ कि जसरी हुन्छ फन, खाना खाने समयलाई फनको रूपमा गराइदिनु होला, मनोरञ्जनको समयको रूपमा गाना गाइदिनु होला, मादल बजाइदिनु होला, बाँसुरी बजाइदिनु होला, उनीहरूलाई खेल खेलाइदिनु होला। एउटा यो खाना खाने समय भन्दा पनि यो मनोरञ्जन गर्ने समयको रूपमा बच्चाहरूले लिनुपर्ने हुन्छ। त्यस्तो गर्यो भने बच्चाहरूले मजाले खाना खान सक्छ है त। धन्यवाद छ दिपन, thank you sir. तर स्तनपान गराउन धेरै गाह्रो भयो भनेर लेख्नु भएको रहेछ। जिब्रोमा केही लेदो छ कि एकपल्ट चेक गराउनला। नमस्कार, बर्दियादेखि मेरो बेबी 5 महिना पुरा भयो, धेरै आची गर्छ। कमलाजी, आची गर्दैमा डराउनु पर्दैन। स्तनपान गर्ने बच्चाहरूले जतिपल्ट स्तनपान गर्यो त्यतिपल्ट पुचुर पुचुर दिशा गर्न सक्छ, चिन्ता नगर्नुहोला। डाक्टर, जन्मिने बेला झट्का आएको बेबीलाई उपचारपछि निर्मूल हुन्छ कि फेरि एकपल्ट चेक जाँच गर्नुपर्छ है। धन्यवाद छ। बिन्दुजीले नमस्ते लेख्नु भएको रहेछ। अधिवक्ता अर्जुन गौतमजीले आज एकदम बिहानै लाइभ आउनुभयो डाक्टर साहब भनेर, ल धन्यवाद छ हजुर, धन्यवाद छ। म प्रायः जसो बिहानीको समयमा म अब बिहानीको मर्निङ वाक गर्ने समय हो यो र यहाँ मर्निङ वाक गर्नुभन्दा अगाडि मैले आदरणीय आमाहरूको आशीर्वाद लिनलाई उहाँहरूको बच्चा चेक जाँच गरेर मात्रै म मर्निङ वाक गर्ने गर्छु। र हजुरलाई धेरै धेरै धन्यवाद छ। मैले अहिले यहाँ आउनुभएको सबै बच्चाहरूको चेक जाँच गरेर अब म मेरो केही समयपछि मर्निङ वाक सुरु हुन्छ र हजुरहरू पनि मर्निङ वाक यहीँ तुलसीपुर नजिकै हुनुहुन्छ भने जोडिनु होला। सबिना दिदीले नमस्ते डाक्टर, मेरो बेबी 2.5 मन्थ्सको भयो, बेबीलाई गभर्मेन्टले दिएको बाहेक कुन भ्याक्सिन लगाउनु पर्छ भनेर लेख्नु भएको रहेछ। सबिनाजी चिन्ता नगर्नुहोला, नेपाल सरकारले लगाउने प्रायः जसो खोप पूर्ण रूपमा छ, 95% पुरा छ। तर बच्चा 6 महिना पुगिसकेपछि हजुरहरूले फ्लूको एउटा सर्ट दिनुपर्ने हुन्छ र 1 वर्ष पुगेपछि जस्तो यो बच्चालाई हेपाटाइटिस ए को भ्याक्सिन लाउनु भएको थियो त हजुरले लाउनु भएको थिएन, हेपाटाइटिस ए को विरुद्ध र ठेउलाको विरुद्ध भ्याक्सिन लाउनु पर्ने हुन्छ, त्यो 1 वर्ष पुगेपछि मात्रै है त। धन्यवाद छ। र यहाँ धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ, हजुरहरूले आफ्नो आफ्नो परिचय पनि लेखिदिनु होला कृपया। हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ र यो कार्यक्रमलाई जति सक्यो सेयर पनि गर्दै जानु होला, मेरो यो अनुरोध छ। हजुरहरूले जति सेयर गर्यो त्यति हजुरहरूको साथी सर्कलहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ, किनभने हजुरलाई जस्तै मनमा लागेको प्रश्न अर्को आमालाई पनि हुनसक्छ। त्यही भएर म हजुर सबैजनालाई यो कार्यक्रमलाई सेयर गरिदिनु हुन अनुरोध गर्छु। नेत्र विक्रम केसीले लेख्नु भएको छ, नमस्ते डाक्टर साहब, हजुरलाई धन्यवाद छ। मेरो बाबु 6 वर्ष भयो, तपाईँको सल्लाह अनुसारले र औषधिले राम्रो काम गरेको छ, खुसी लाग्यो। ल धन्यवाद छ नेत्रजी, धेरै धेरै धन्यवाद छ। र आज हामीसँग नाइट ड्युटीमा रातभरि ड्युटी गरेर अहिले बिहान एकजना स्वास्थ्य कर्मी हुनुहुन्छ जो एकदम मेहनती, लगनशील र रातभरि उहाँहरू ड्युटी गरेर बस्नुहुन्छ बच्चाहरूलाई चेक गर्दै, र उहाँ पनि जोडिनु भएको छ। ल चक्रजी, उहाँले अब एकपल्ट मादल बजाएर सुनाइदिनुहुन्छ, हजुरहरूले उहाँको मादल पनि सुनिदिनु होला है त। बाबुलाई रमाइलो भइरहेछ, मादल सुन्न रमाइलो भइरहेछ हजुरलाई? ल धन्यवाद छ हजुरलाई। ल हाम्रो चक्र सर हुनुहुन्छ, रातभरि ड्युटी गर्नुभएको छ र अहिले यहाँ भएका बालबालिकाहरूलाई मादल सुनाउँदै हुनुहुन्छ। जिब्रोमा लेदो छ भने सेतो जिब्रोको माथिको भागमा सेतो दुध जस्तै हुनसक्छ, दिवानजीले लेख्नु भएको रहेछ। 1 इयरको बेबीलाई दिनमा कति एमएल दुध खुवाउने भनेर लेख्नु भएको रहेछ। बच्चाहरूलाई डिमान्ड अनुसार स्तनपान पनि गराइराख्नुला र अन्य पौष्टिक आहारहरू 4 पटक खुवाउने गर्नुहोला। धन्यवाद छ। सर मेरो बेबी 6 विकको भयो, दुध खुवाउनु साथ हल्का भमिट गर्छ भनेर लेख्नु भएको छ। ठाडो बनाएर राख्नु होला, ठाडो बनाएर है। सुनिताजीले नवलपरासी कावसतीदेखि लेख्नु भएको छ र धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूले हजुर कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबै लेख्नु होला। म काठमाडौँबाट, मेरो बाबुलाई बिहान बिहान 5-6 पटक खोकी लाग्छ, त्यो पनि नर्मल नै हो, चिन्ता गर्नु पर्दैन। पूजाजीले नमस्ते डाक्टर, मेरो बेबीलाई टाइम टाइममा डायरिया दारा किट्छ, सुतेको बेला होइन त पूजाजी, सुतेको बेला दाँत किट्ने त्यो पनि नर्मल हो, चिन्ता गर्नु हुँदैन, त्यो एकदम नर्मल हो हजुर है। ब्रुकजी त्यो एकदम नर्मल प्रक्रिया, सुतेको बेला बच्चाहरू दाँत किच्ने त्यो पनि चिन्ता गर्नु पर्दैन। कहिलेकाहीँ स्ट्रेस भयो, एन्जाइटी भयो भने पनि बच्चाहरूले त्यस्तो दाँत किच्छ र त्यस्तो अवस्थामा के गर्ने त, यसो यसो गरेर ढाडमा मसाज गरिदिनु होला है। ल धन्यवाद छ। सबैजना अभिभावकज्यूहरू धेरै टाढा टाढाबाट दूरदराजबाट यहाँ जोडिनु भएको छ। हजुरहरू सबैजनालाई शुभ बिहानी छ र हजुरहरूले आफ्नो मनमा लागेको प्रश्न गर्न सक्नुहुनेछ। र हामीसँग एकजना चक्र भाइ पनि हुनुहुन्छ र उहाँले यो मादल गाएर हजुरहरूलाई सुनाइदिनु हुनेछ। ल चक्र सर एकदम जोडसँग मादल बजाइदिनु त होइन बाबु, मादल मनपर्छ हजुरलाई? डाक्टर चुर्नाको अचुक औषधि के होला, बेला बेलामा चुर्ना पर्यो भनेर मलद्वार चिराउँछ। नेत्रजी मेबेन्डाजोल नामको औषधि खुवाइदिनु होला, बिहान र बेलुका 3 दिन खुवाइदिनु होला मेबेन्डाजोल। र सरसफाइमा ध्यान दिनु होला, नङहरू काटिदिनु होला, खाना खानुभन्दा अगाडि साबुन पानीले हात धुने र दिशा गर्ने ठाउँ चिलायो भने तुरुन्तै हात साबुन पानीले धुने गर्नु होला। रातिको समयमा त्यो चिलायो भने फेरि बच्चाहरूले त्यो औँला मुखमा हाल्यो भने त्यसले सङ्क्रमण भइरहेको छ है त। धन्यवाद छ। बिन्दुजीले thank you लेख्नु भएको रहेछ। नमस्ते म गोर्खाबाट मुनाजीलाई धन्यवाद छ। विष्णु उपाध्याय राति मात्र ज्वरो आउँछ किन होला, शरीरमा फाटफुट बिबिरा छ, चिलाउँछ रातिमा बढी। विष्णु उपाध्यायजी भाइरल ज्वरो हुनसक्छ, साधारण ज्वरोको औषधि मात्रै दिनु होला है त। दिवान अमरजीले म पोर्चुगलबाट सर, जिब्रोमा लेदो भयो भने घरायसी उपचार, जिब्रोलाई लेदो छ भने कटनको कपडालाई मनतातो पानीमा चोपेर त्यसले बेला बेलामा सफा गरिदिने गर्नुहोला। यस्तो टङ डिप्रेसर छ भने त्यसले पनि सफा गर्न मिल्छ। चम्चा छ भने चम्चाले पनि त्यो लेदो सफा गर्न मिल्छ है त। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। र एकजना आमाले अघि सोध्नु भएको जस्तै खाने बच्चाले खाना खाँदैन भने कसरी खुवाउने भनेर प्रश्न गर्नुभएको थियो। खाना खाने समयलाई एकदम मनोरञ्जनको समयको रूपमा लिनुहोला। बच्चाहरूलाई गाना गाएर, म्युजिक बजाएर, मादल बजाएर, बाँसुरी बजाएर, कथा हालेर विभिन्न तरिकाले भाग लगाएर खानाहरूलाई खुवाउन सकिन्छ। नमस्ते सर, मेरो छोरी 5 महिना 10 दिनको भयो, लगातार 3-4 दिनदेखि साह्रै रुगाखोकी लागिरहेछ, नाकमा हाले ड्रप पनि हाले रुगा, पानीको बाफ दिनु होला हजुर, पानीको बाफ है त। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। डाक्टर नमस्ते, गुड मर्निङ लेख्नु भएको छ, नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। डाक्टर, मेरो बेबी 3 महिनाको भएको छिन्, दिनमा 2-3 पटक मात्र पिसाब गर्छिन् भनेर लेख्नु भएको छ। स्तनपान, स्तनपान, स्तनपानमै जोड दिनु होला है। धन्यवाद छ। हजुरले कल रिसिभ गर्नु भएको छ सर, त्यसैले घोराई राप्ती हस्पिटलमा लिएको। एकजना अभिभावकज्यूहरूले लामो प्रश्न लेख्नु भएको रहेछ, फाइमोसिसको बारेमा सोध्नु भएको छ उहाँले। फाइमोसिस भनेको बच्चाको त्यो पिसाब गर्ने ठाउँको छाला माथिसम्म टाँसिएको अवस्थालाई हामी फाइमोसिस भन्छौँ। हजुरले मलाई यो कार्यक्रमको लगतै 9801020835 मा फोन गर्नुहोला हजुर है, 9801020835 मा फोन गर्नुहोला र त्यो बच्चाको समाधान के गर्नुपर्छ मैले गरिदिनेछु। एकजना अभिभावकज्यूले लेख्नु भएको रहेछ, उहाँको प्रश्न एकदम लामो छ, यहाँनिर क्लियरली पनि आएन। हजुरले मलाई जति पनि यहाँ अभिभावकज्यूहरू हुनुहुन्छ, हजुरको प्रश्नको यदि उत्तर पाउनु भएको छैन भने यो कार्यक्रमको लगत्तै 9801020835 मा हजुरहरूले फोन गर्नुहोला। 9801020835। मेरो 2 इयर्स 8 महिनाको भयो, दोहोरो कुरा गर्नुहुन्न भनेर लेख्नु भएको रहेछ। एकपटक चेक गराउनलाई अन्य विकासका क्रमहरू कस्तो छ एकपटक चेक गराउनु पर्ने हुन्छ। सर तपाईँलाई धेरै धेरै धन्यवाद, अनि तपाईँको प्राय सबै कार्यक्रम हेरिरहन्छु म र आउने कार्यक्रम पनि सहभागिता हुन चाहन्छु। ल दिवान अमरजीलाई पनि धन्यवाद छ। हरिभक्त पाण्डेजीलाई कहाँ हुनुहुन्छ? म अहिले तुलसी बाल अस्पताल तुलसीपुर दाङमा छु हजुर, तुलसी बाल अस्पताल तुलसीपुर दाङमा। डाक्टर मेरो बाबु 15 महिनाको भयो, आँखामा अन्नो आएको छ भनेर पवित्राजीले लेख्नु भएको रहेछ। आँखामा अन्नो आएछ भने त्यो भात हुन्छ नि, भातलाई रुमालमा राखेर त्यसले सेकाइ गर्ने गर्नुहोला है, त्यसले एकदम सजिलो हुन्छ, दुखाइ कम गर्ने गर्छ। धन्यवाद छ। अथवा बरफले सेके पनि हुन्छ। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। र हजुरहरूको जिज्ञासा यदि पाउनु भएको छैन भने 9801020835 मेरो फोन नम्बर हो। मेरो फोन नम्बरमा यो कार्यक्रमको लगत्तै हजुरहरूले फोन गर्न सक्नुहुनेछ। र हामीसँग हाम्रो चक्र भाइ पनि हुनुहुन्छ, हाम्रो एकदम मेहनती परिश्रमी स्वास्थ्यकर्मी, उहाँले रातभरि ड्युटी गर्नुभएको छ। अहिले यहाँ आएका बच्चाहरूलाई मादलको धुनले सुनाउँदै हुनुहुन्छ। ल चक्र सर सुनाइदिनुहोस्। डाक्टर नमस्ते, मेरो नानी 1 वर्षकी भइन्, 2 दिन भयो भमिटले पखाला लाग्छ, औषधि खुवाउनु पनि हुँदैन, किन होला? एकपल्ट चेक गराउनु होला हजुर, एकपल्ट चेक गराउनु होला है। डाक्टर मेरो बाबु 15 महिनाको भयो, आँखामा अन्नो आएको छ, मैले भने अघि नै तातो चिजले सेक्ने गर्नु होला। ल धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने म हजुरहरूसँग यसरी नै प्रत्यक्ष लाइभमा जोडिनेछु र यो कार्यक्रमलाई जति सक्यो हजुरहरूले सेयर पनि गरिदिनु होला। हजुरहरूले जति सेयर गर्यो त्यति दूरदराज भएको अभिभावकज्यूहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। र हजुरहरू कुनै पनि अभिभावकज्यूहरूले प्रश्नको उत्तर पाउनु भएको छैन भने हजुरहरूले मलाई 9801020835 9801020835 मा ढुक्क भएर फोन गर्न सक्नुहुनेछ। दीपक दासजीलाई शुभ प्रभात। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। नमस्ते डाक्टर, मेरो बाबुको कानको पछाडि सानो गिर्खा छ, लिम्फ नोड होला, त्यो लिम्फ नोड सानो बच्चाहरूको लिम्फ नोड अलिकति ठुलो नै हुन्छ, चिन्ता गर्नु पर्दैन है त। सबैजना अभिभावकज्यूहरूलाई हृदयदेखि धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने म हजुरहरूसँग यसरी नै प्रत्यक्ष लाइभमा जोडिनेछु। हजुरहरूले मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि पनि हजुरहरूलाई मुरी मुरी धन्यवाद। बुद्धिराजजीले नमस्ते सर, म साउदीबाट हो, मेरो बुढीको पेट धेरै वर्षदेखि दुखिराखेको छ र औषधिले नि धेरै गराएको छु तर ठिक नै हुँदैन हजुर, कहाँ जोडिएको छैन, के यसको उपचार हुन? म बालबालिकाको विशेषज्ञ भएको हुनाले बालबालिकाको स्वास्थ्य सम्बन्धी जिज्ञासा राख्नु भए राम्रो हुन्थ्यो बुद्धिजी, तर पनि यदि हजुरको परिवारलाई त्यस्तो समस्या छ भने मलाई फोन गर्ने भन्नुहोला, मबाट केही सहयोग गर्न सक्छु भने म गरिदिउँला हजुर है। धन्यवाद छ। भूमिजीले डाक्टर नमस्ते, मेरो बाबु 5 महिनाको भयो, टाउको हल्लाउँछ किन होला, त्यो पनि नर्मल हो, चिन्ता गर्नु पर्दैन। टोपेन्द्र डाङ्गीजी नमस्ते, सल्यान मलेसिया, हाल मलेसिया लेख्नु भयो होला। ल टोपेन्द्रजी, हजुर लगायत सम्पूर्ण सल्यानीहरूलाई, नेपालीहरूलाई मलेसियाको बसाइ शुभ रहोस्। सबिना तिमिल्सिनाजीले डाक्टर बेबी 2.5 मन्थको भयो, 5-7 मिनट ब्रेस्ट फिड गरेपछि निदाउँछ, स्टोमक फुल भएर निदाएको हो कि के हो भनेर सबिनाजीले ल भनिदिनु त, किन होला निदाएको? आनन्द मानेर निदायो बच्चा हो कि होइन? आनन्द, जब बच्चालाई आनन्दपन महसुस हुन्छ त्यसपछि बच्चाहरू स्तनपान गर्दा गर्दै निदाउँछ, त्यही भएर त्यसमा चिन्ता नगर्नु होला। ल सबिनाजी लगायत सम्पूर्ण आमाहरू जसले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, उहाँहरू सबैजनालाई म नमन गर्न चाहन्छु। फेसबुकमा डाक्टर किशोर खत्री, ब्लू टिक छ किशोर खत्री र तुलसी हस्पिटल PVT LTD, त्यसबाट पनि हजुरहरूले मेरा भिडियोहरू हेर्न सक्नुहुन्छ। बालबालिकाको स्वास्थ्य सम्बन्धी सबै आमाको मनमा लागेको जिज्ञासाहरू मैले राखिदिएको हुन्छु र टिकटकमा पनि मेरो आइडी छ डाक्टर किशोर खत्री, त्यसमा पनि फलो गर्नुहोला। युट्युबमा पनि डाक्टर किशोर खत्री भनेको छ, त्यसमा पनि हेर्नुहोला। हजुर यो हस्पिटलमा नआउँदै मलाई भेट्नु भएको थियो फेरि भिडियोमा के के हेर्नुहुन्थ्यो त?
हजुर, त्यही जन्डिस सम्बन्धी।
जन्डिस सम्बन्धी भिडियोहरू हेर्नुहुन्थ्यो। ल धन्यवाद छ। र हजुरहरू सम्पूर्ण अभिभावकज्यूहरूलाई यो कार्यक्रमलाई जति सक्यो सेयर गरिदिनु होला, मेरो यति मात्रै हजुरहरूसँग अनुरोध छ, किनभने हजुरहरूले जति सेयर गर्यो त्यति दूर दराज भएको अभिभावकज्यूहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। रूप प्रसादजीले लेख्नु भएको छ, हजुर जिउँदो भगवान हुनुहुन्छ डाक्टर सर कुवेतबाट भनेर। म भगवान त होइन हजुर, हजुरहरू नै मेरो देउता हो, भगवान हो। सबैजना आमाहरू मेरो भगवान हो, सबै बालबालिका मेरो भगवान हो। सबैको जय होस्, सबैलाई नमस्ते, शुभ दिन, शुभ प्रभात।